नमस्कार, स्वागत छ सम्पूर्णलाई यस युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियो मार्फत हजुरहरूलाई Healthy Living Nepal Private Limited नामक डाइरेक्ट सेलिङ कम्पनीमा अनलाइन जोइनिङ कसरी लिन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। र साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी सँगमा रहेको बेल आइकन अवश्य दबाउनुहोला, ताकि आगामी दिनमा आउने भिडियोहरू सबैभन्दा पहिला हेर्न र सुन्न सक्नुहुनेछ। ल त साथीहरू, भिडियो सुरु गरौँ। अब जोइनिङ गर्नको लागि तपाईँ आफ्नो मोबाइलको कुनै पनि एउटा ब्राउजरमा इन्टर गर्नुहोला। जस्तै कि म यहाँ क्रोम ब्राउजरबाट तपाईँलाई जोइनिङ गरेर देखाउने छु, त्यही भएर म क्रोम ब्राउजर खोलेँ। अनि क्रोम ब्राउजरमा यहाँ सर्च बक्समा onlinenepal.भेस्टोन लेखेर सर्च गर्नुहोला। म यहाँ लेखेर राखेको छु, जस्ट यसमा क्लिक गर्छु। यसमा क्लिक गरिदिइसकेपछि हेर्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेर आउँछ, जसमा सबभन्दा माथि हेर्न सक्नुहुन्छ सिलेक्ट नेपाल लेखिएको छ। जस्ट यसमा क्लिक गर्नुहोला। म यहाँ क्लिक गरेँ अनि त्यसपछि यस्तो खाले फर्म खुलेर आउँछ जुन तपाईँलाई फिलअप गर्नुपर्ने हुन्छ। अब यो फर्म फिलअप गर्नको लागि सबभन्दा माथि हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युटर टाइटल लेखिएको छ। यो डिस्ट्रिब्युटर टाइटलमा सिलेक्टमा क्लिक गरेर मिस्टर या मिस, महिला हो कि पुरुष हो, त्यो सिलेक्ट गर्नुहोला। जस्ट म यहाँ मिस्टर सिलेक्ट गरेँ। अनि डिस्ट्रिब्युटर फर्स्ट नेम मागिरहेछ। जोइनिङ हुने व्यक्तिको नागरिकतामा जे नाम छ पहिलो नाम राख्नुहोला यहाँ। जस्तै कि म यहाँ हिमाल बहादुर राखिदिएँ। पहिलो नाम र बिचको नाम यहीँ राख्नुपर्ने हुन्छ। यदि छैन बिचको नाम भने नराख्दा नै हुन्छ, पहिलो नाम राख्नुहोला। अनि यतापट्टि डिस्ट्रिब्युटर लास्ट नेम राख्नुहोला। जोइनिङ हुने व्यक्तिको थर के हो, नागरिकतामा जे छ त्यही राख्नुहोला। जस्तै कि म यहाँ कार्की राख्छु, केआरकेआई कार्की। अनि त्यसको जस्ट तल हेर्न सक्नुहुन्छ जेन्डर सिलेक्ट गर्न भन्दैछ। यो सिलेक्टमा यसरी क्लिक गर्नुहोला। अनि यसमा महिला हो कि पुरुष हो, महिला हो भने फिमेल, पुरुष हो भने मेल सिलेक्ट गर्नुहोला। जस्ट म यहाँ मेल सिलेक्ट गर्छु। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ date of birth माग्दैछ। जस्ट यसमा क्लिक गर्नुहुन्छ भने यस्तो खाले क्यालेन्डर खुलेर आउँछ। अनि अब यो क्यालेन्डरमा जोइनिङ हुने व्यक्तिको जन्ममिति के छ नागरिकतामा त्यो भर्नु होला। जस्ट म यहाँ 18 वर्ष पुरा भएको हुनुपर्दछ, त्यही भएर म यहाँ 2005 हालिदिँदैछु, सेप्टेम्बर 1। ओके, यति गरिदिइसकेपछि अब तल हेर्न सक्नुहुन्छ स्पाउज नेम माग्दैछ। स्पाउज नेम राखे नै हुन्छ, नराखे नै हुन्छ। तर यदि विवाहित व्यक्ति हो भने श्रीमतीको नाम राखिदिनु होला या छोराछोरीको कसैको नाम राखिदिनु होला, किनभने पछि गएर यो व्यक्ति यदि बित्यो भने यो व्यक्तिको एकाउन्ट कसको नाममा ट्रान्सफर गर्न सकिन्छ भन्ने उद्देश्यले यो दिएको हुन्छ कि, त्यही भएर यहाँ जस्ट म बिमला कार्की राखिदिएँ। अनि त्यसको तल हेर्न सक्नुहुन्छ फादर नेम, बुवाको नाम माग्दैछ। जोइनिङ हुने व्यक्तिको बुवाको नाम त्यसको नागरिकतामा के छ त्यही राख्नुहोला। जस्ट म यहाँ सिद्धार्थ राख्छु, आइडी सिद्धार्थ बहादुर कार्की। ओके, सिद्धार्थ बहादुर कार्की म बुवाको नाम राखिदिएँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ग्रान्ड फादर नेम, यतापट्टि ग्रान्ड फादर नेम हजुरबुवाको नाम माग्दैछ। हजुरबुवाको नाममा म यहाँ ज्ञानेन्द्र बहादुर कार्की, ओके, ज्ञानेन्द्र बहादुर कार्की राखिदिएँ। ल, ज्ञानेन्द्र बहादुर कार्की। अनि त्यसपछि एड्रेस फिलअप गर्नुपर्ने हुन्छ। अब एड्रेसमा नागरिकतामा जे एड्रेस छ त्यही राख्नुहोला। जोइनिङ हुने व्यक्तिको नागरिकतामा जे एड्रेस छ त्यही राख्नुहोला। जस्ट म यहाँ सिन्धुली, म यो तपाईँहरूलाई बुझाउनको लागि भरिरहेको छु, त्यही भएर जे पाए त्यही राखिदिँदैछु। जस्ट म यहाँ सिन्धुली राखेँ। अनि सिन्धुली राखिदिइसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ एड्रेस लाइन 2। यसमा यदि अस्थायी बसोबास कहीँ छ भने, जस्तै कि सिन्धुलीको मान्छे हो काठमाडौँ बसिरहेछ भने त्यस्तो एड्रेस यहाँ राख्नुपर्ने हुन्छ, अस्थायी बसोबास। म जस्ट यहाँ काठमाडौँ राखिदिएँ, एटिएचएमएनयु काठमाडौँ। यदि छैन भने नराख्दा नै हुन्छ, आवश्यक छैन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पिनकोड जुन आवश्यक छ हाल्नै पर्ने हुन्छ। अब जुन व्यक्तिको फर्म भरिराख्नुहुन्छ त्यो व्यक्तिको नागरिकतामा जुन एड्रेस छ त्यो एड्रेसको एउटा कुनै पिनकोड होला। नेपालको सम्पूर्ण एरियाको छुट्टा छुट्टै पिनकोडहरू हुन्छन्। म यहाँ सिन्धुलीको मान्छे हो भनेर फर्म भरिरहेको छु, त्यही भएर म सिन्धुलीको पिनकोड राख्छु। यदि तपाईँहरूलाई आफ्नो एरियाको पिनकोड निकाल्न थाहा छैन भने जस्ट यहाँ गुगलमा जानुहोला। गुगलमा गएर यहाँ जस्तै कि म सिन्धुलीको निकाल्न चाहिरहेको छु भने सिन्धुली DHULI Sindhuli pin code लेखेर सर्च गर्नुहोला। अनि यसपछि सबभन्दा माथि हेर्न सक्नुहुन्छ सिन्धुली पोस्टल कोड, यसमा क्लिक गर्नुहोला। अनि तलतिर स्क्रोल गरेर हेर्नुहोला सिन्धुलीको पोस्ट कोड या पिनकोड कति छ, 45900, 45900। जस्ट म यो यहाँ राख्छु 45900, 45900, ओके, 45900 यहाँ राखिदिएँ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ स्टेट, स्टेटमा यसरी क्लिक गर्नुहुन्छ भने पिनकोड राखेको छ भने त्यो अटोमेटिक फिलअप हुन्छ। पिनकोडको आधारमा त्यो अटोमेटिक फिलअप हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ स्टेट बागमती अनि डिस्ट्रिक्ट सिन्धुली अटोमेटिक फिलअप हुने भयो। यो अटोमेटिक आइहाल्छन्। त्यसपछि email ID, valid email ID राख्नु होला, एक्टिभ इमेल आइडी, जुनमा यो फर्म भरिदिइसकेपछि सबमिट गरिदिइसकेपछि यो इमेल आइडीमा आइडी र पासवर्ड आउनेछ। यो व्यक्तिको जोइनिङ हुने व्यक्तिको आइडी र पासवर्ड इमेलमै आउनेछ, त्यही भएर एक्टिभ इमेल राख्नु होला। म यहाँ जेसुकै यताउता राखिदिँदैछु @gmail.com, gmail.com, okay. त्यसपछि यता हेर्न सक्नुहुन्छ मोबाइल नम्बर अनिवार्य हुन्छ र यो एक्टिभ मोबाइल नम्बर राख्नुहोला, हाल चलाइरहेको मोबाइल नम्बर राख्नुहोला, किनभने मोबाइल नम्बरमा पनि पिनकोड र एप्स लगइन गर्नको लागि चाहिने पासवर्ड, हेल्दी लिभिङको एप्स लगइन गर्नको लागि चाहिने पासवर्ड मोबाइल नम्बरमा पनि आउने गर्दछ। त्यही भएर यहाँ भ्यालिड मोबाइल नम्बर राख्नुहोला। जस्ट म यहाँ एबिसिडी केही क्लिक गरिदिँदैछु। अनि त्यसपछि डिस्ट्रिब्युटर आइडी सिलेक्ट गर्नुहोला। सिलेक्टमा यसरी क्लिक गरेपछि यहाँ तपाईँको अगाडि 10वटा आइडी आउनेछ, जुनबाट तपाईँलाई एउटा कुनै आइडी चुज गर्नुपर्ने हुन्छ। जोइनिङ हुने व्यक्तिले कुन आइडी योबाट मनपर्छ हेरेर चुज गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्ट म यहाँ पहिलो नम्बरको आइडी नै सिलेक्ट गर्छु, 26792161। जस्ट म यो यहाँ सिलेक्ट गरेँ। अनि त्यसपछि जोइनिङ हुने व्यक्तिको सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ, अर्थात् कि नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। जस्ट म यहाँ केही क्लिक गर्दैछु, तपाईँ नागरिकता नम्बर जे छ त्यो राख्नुहोला। अनि त्यसपछि विटनेस आइडी कसको तल जोइनिङ गर्न चाहिराख्नु भएको, तपाईँ आफ्नो तल जोइनिङ गर्न चाहिराख्नु भएको छ कि अरू कसैको तल जोइनिङ गर्न चाहिराख्नु भएको छ, त्यसको आइडी राख्नुहोला। जसको तल जोइनिङ गर्नुहुन्छ त्यसको आइडी राख्नुहोला यहाँ। यदि तपाईँ आफ्नो आइडी आफैले बनाइराख्नु भएको छ, कोही चिनेको हेल्दी लिभिङमा काम गर्ने कोही चिनेको व्यक्ति, साथी, कोही रिलेटिभ छ भने त्यसको आइडी यहाँ राखेर त्यसको तल जोइनिङ भएर काम गर्न सक्नुहुन्छ। यदि चिनेको छैन भने, आइडी बनाउन चाहिराख्नु भएको छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ कि म जोइनिङ गर्न चाहिरहेको छु, त्यस्तो व्यक्तिलाई म जोइनिङ गरिदिन्छु। होइन, यदि कसैको आइडी छ, कोही रिलेटिभ, कोही साथीहरू चिनेको छ भने त्यस्तो हेल्दी लिभिङमा काम गर्ने भने त्यसको आइडी यहाँ राखेर आफैले पनि जोइनिङ गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँ आफ्नो आइडी राख्छु 200 600 अनि भ्यालिडमा क्लिक गरिदिनु होला। भ्यालिडमा क्लिक गरिदिइसकेपछि हेर्न सक्नुहुन्छ फुल नेम अटोमेटिक फिलअप भइहाल्यो। अब जस्ट यसको तल हेर्न सक्नुहुन्छ प्लिज चेक टर्म एन्ड कन्डिसनको माथि एउटा सानो थोप्ला छ, यो थोप्लामा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको अगाडि यसरी यो इन्टरफेस खुलेर आउँछ यो टर्म एन्ड कन्डिसनको। जस्ट यसलाई स्क्रोल गरेर माथि लानुहोला अनि त्यसपछि I agree to the term and कन्डिसनमा click गरेर ओकेमा क्लिक गरिदिनु होला। जस्ट यो सबमिट भइहाल्छ। त्यसपछि यहाँ क्याप्चा हाल्नुहोला। क्याप्चा के आएको छ, जस्तै यसमा कि RFYC आएको छ। यो क्याप्चा राखेर यहाँ सेभमा क्लिक गर्नुहोला, यो फर्म सबमिट भइहाल्छ। त्यसपछि तपाईँ हेल्दी लिभिङ नेपालको आधिकारिक डिस्ट्रिब्युटर भइसक्नुहुन्छ अनि सामानहरू किन्न सक्नुहुन्छ। जस्ट यो सब सेभमा क्लिक गरिदिइसकेपछि माथि हालेको जिमेल आइडी र मोबाइल नम्बरमा म्यासेज आउनेछ, जुनमा तपाईँको आइडी नम्बर जुन यहाँ सिलेक्ट गर्नुभएको छ त्यो आइडी नम्बर र एप्स लगइन गर्नको लागि चाहिने पासवर्ड आएको हुन्छ। त्यो आइडी र पासवर्डको मद्दतले तपाईँ हेल्दी लिभिङ नेपालको एप्स लगइन गरेर चलाउन सक्नुहुन्छ। जुन एप्समा तपाईँले कारोबार गरेको जति पनि सामान किन्नुहुन्छ त्यो सबै पिभीहरू अनि बोनसहरू के कति प्राप्त गर्नुहुन्छ त्यो सबैको डिटेल हुन्छ अनि सामानहरूको प्राइस यताउता सब हुन्छ त्यो एप्समा।
त्यही भएर इमेल आइडी र मोबाइल नम्बर राख्नुहोला, त्यो पछि गएर काम लाग्नेछ। अनि अब कुरो रह्यो पिआइएफ अपलोड, केवाइसी अपलोडको। यो तपाईँ अहिले नगर्दा नै हुन्छ। तत्काल तपाईँ सामान किन्नको लागि इच्छुक भइसक्नु भएको छ। यति गरिदिइसकेपछि अब सामान किन्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। तपाईँको बोनसहरू सबै एप्समा देखाइ नै दिन्छ, त्यहाँबाट सबै सर्भिसहरू लिन सक्नुहुन्छ। जब तपाईँको लेभल ग्रोथ हुन्छ, तपाईँ डिस्ट्रिब्युटरबाट ब्रोन्ज डाइरेक्टरको लेभलमा पुग्नुहुन्छ, त्यतिखेर यो केवाइसीहरू अपलोड गर्नुपर्ने हुन्छ खातामा पैसा आउनको लागि। त्यही भएर अहिले तत्काल यो चाहिँदैन। यसको लागि म अर्को भिडियो बनाएर बुझाउनेछु, किनभने भिडियो धेरै लामो भइहाल्छ। त्यही भएर जस्ट अहिले यहाँ फर्म भर्नको लागि म सिकाएँ, जोइनिङ हुनको लागि सिकाएँ, जोइनिङ भइसक्नु भएको छ। यो केवाइसी अपलोड जहिले पनि गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।